राजनीतिको मेरो पहिलो भाषण हो र अघि पूर्ववक्ता बहिनीले भन्नुहुँदै थियो कि यो राजनीतिक म सिक्दैछु, तर यो आज मैले मेरो विचारमा यो राजनीतिज्ञ म होइन, तर यो राजनीति यस्तो चिज हो हामी कसैलाई पनि छोड्दैन। यो छाया हो, म चाहिँ भन्छु यो छाया हो, हामीले छोड्दा पनि छोडिँदैन। किन? हामीलाई प्रत्येक चिज सरकार होस्, व्यवस्थापन होस्, कुनै पनि चिज नीति निर्धारण होस्, यो चाहिँ मात्र राजनीतिको माध्यमद्वारा यसलाई हामीले विस्थापित गर्न, स्थापित गर्न सक्छौँ। यस कारणले म तपाईहरुलाई एउटा मेरो छोटो परिचय दिन्छु। मेरो नाम गोपीवीर चौहान, मेरो घर हो क्युजिङ 7 माइल, र म पेसाले एउटा शिक्षक थिएँ र त्यसबाट सेवानिवृत्ति भएको करिब 6 साल भयो। र मैले जीवनमा धेरै उतार चढावहरू, जीवनको धेरै चिजहरू मैले देखेँ। म उमेरले 67 वर्ष 67 इयर्स पुगेँ र मैले धेरैवटा स्कुलहरूमा, सिक्किमको विभिन्न स्कुलहरूमा काम गरेँ र मेरा स्टुडेन्टहरू कोही डाक्टर इन्जिनियरहरू पनि छन् भनेदेखि कोही मरौमा म त्यहाँ पुगेर चौकी नछोड्नेहरू पनि छन्। र यसरी जीवनको उतार चढाव देख्दै आउँदाखेरि म एउटा यो राजनीतिक भाषण होइन, म तपाईँहरूलाई एउटा सानो मेरो ज्वलन्त उदाहरण सँगसँगै आजको जुन समय परिस्थिति कस्तो छ त्यसमा आज हामी कसरी बाँच्नु र बस्नुपर्ने भन्ने मेरो आफ्नो निजी विचार यहाँहरूलाई राख्न गइरहेको छु। र सर्वप्रथम हामी जति बेला सानो थियौँ पढ्दाखेरि छोगेलको शासन थियो। मैले छोगेलको शासनमा पढेको, यसकारण त्यो शासनको अन्तर्गतमा केही लेख्नु पनि सिक्किमिज भाषा या भुटिया भाषामा सिकाइन्थ्यो भनेदेखि मैले पनि अलिअलि लेखेर केही न केही मैले पनि पढ्छु। म त यत्रो ठुलो केही नपढे तापनि म केही न केही यसमा परिचित छु यो भाषा शैली सभ्यतासँग। र हेर्नुहोस्, सिक्किममा विशेष गरेर छोगेलको शासन बहुत लामो चल्यो र त्यो शासनमा काहीँ जनताले यस्तो दुःख पाए, राजाले यस्तो शोषण गर्यो, यस्तो भयो अरे भन्ने चाहिँ हाम्रो कानले सुन्न पाएनौँ। किन भन्दाखेरि सिक्किमको डेन्जोङ छोगेल, मिवाङ पाल्देन थेन्डुप नामगेल जो चाहिँ अन्तिम छोगेल हुनुहुन्थ्यो, 12औं छोगेल हुनुहुन्थ्यो, र उहाँले र उहाँको पिता टासी नामगेल जो जति पनि हुनुहुन्थ्यो उहाँहरू सब धर्म राजहरू हुनुहुन्थ्यो, धर्मको नाममा हुनुहुन्थ्यो र धर्म गर्ने मानिसले कदाचित यस्तो काम त गर्दैन हो। जति बेला जनता राज भयो त्यति बेला काहीँ न काहीँ यहाँ कतिजना तपाईँलाई आजभोलि पनि थिचोमिचो भइरहेको छ। समग्रमा उन्नति हुँदा कोही पछाडि नै पनि गर्छन्, त्यो त एउटा मतलब नेचरको एउटा त्यो यो नै हो, नियम हो। तर राजा हुँदा यस्तो थिएन। भए पनि सिक्किमको भाग्य भनौँ या अभाग्य, बस हाम्रो राजनीतिको पराकाष्ठ कहाँ पुगेको थियो भनेदेखि भारत, भुटान इत्यादि थियो। तर अब भारतवर्षले यसमा हाम्रो भारतीयहरूले हामीलाई भारतको परिप्रेक्ष्यमा यहाँको त्यो बेलाको राजनीतिकलाई लिएर काहीँ उथुल पुथुल भयो र कसरी भयो? अब जनता अन्यल थिए, त्यति बेलाको जनता यस्तो थिएनन्। कसैमा यो पोलिटिकल मतलब एउटा चेन्ज त्यस्तो एउटा थिएन। र एउटा जब जनताले जब त्यो बुझेन भनेदेखि त्यस्तो जनता र देश भएको देशमा सुखै मान्नुपर्छ, प्रजातन्त्रको बहाली भयो। यसमा भारत देशको अग्रिम भूमिका थियो र भारतले चाहेको जस्तो हाम्रो प्रजातन्त्र भयो।
यता सिक्किममा हामी पनि खुसी रह्यौं, केही न केही हामीलाई सिक्किममा केही न केही त भयो। आज हामी राज शासनदेखि कमसेकम आफ्नै स्वतन्त्र आफ्नै तन्त्रमा आयौं र यसरी स्वतन्त्र सिक्किम 1975 सालदेखि पूर्ण रूपमा हुँदाखेरि त्यहाँको हाम्रो सर्वप्रथम यहाँका मुख्यमन्त्री काजी लेन्डोप दोर्जी खाङसापा उहाँ हुनुहुन्थ्यो र उहाँले जसो तसो जानी नजानी सिक्किम चलाउनु भयो। त्यसको बादमा नरबहादुर भण्डारी, उहाँको पनि आज पनि हामी भण्डारीलाई भुल्दैनौँ। किन भुल्दैनौँ भन्दाखेरि उहाँले पनि जाति, एकता, मैत्री अनि सद्भावना सिक्किम संग्रामको चाहना भनेर त्यो नारालाई लिएर अगाडि आउनुभएको थियो र यसरी चल्यो, त्यो पनि चल्यो, त्यहाँ पनि सद्भावना रह्यो, धर्मको काहीँ झगडा भएन। धेरै धेरै हाम्रो यो राज्य निर्माणमा धेरै नै उहाँको सहयोग छ र यसरी पछाडि फेरि समय अनुसार बीबी गुरुङ र सञ्चमान सुब्बाको छोटो छोटो अवधिमा उहाँहरूको पनि सिक्किममा शासन चल्यो र त्यसमा पनि जनताहरू एक प्रकार खुसी नै थियौँ, राम्रै थियो। र यसरी हुँदै हुँदै 25 वर्ष अब हाम्रो माननीय श्रीमान पवन कुमार चामलिङज्यू उहाँको सरकार भयो र त्यस बेला त्यो सरकारलाई पनि अहिलेको सरकारको दाँजोमा हेर्दा म चाहिँ नराम्रो भन्नु सक्दिनँ। किन उहाँले पनि कतिवटा मान्छे हो, भगवान होइन, भुलचुक हुँदै गर्दा पनि उहाँले केही न केही राम्रै काम दुःख सुख गर्नुभयो र आयो। अब आजको दिन श्री चामलिङको अवस्था उहाँको मतलब शारीरिक कारणले गर्दाखेरि अब उहाँ राजनीतिकमा सक्षम हुनुहुन्न, हामीले त्यो हेरिसक्यौँ। म पनि त्यही पार्टीमा थिएँ, उहाँलाई हेर्दै हेर्दै अब कसले भनेको जस्तो मायाले संसार थाम्दैन भन्ने जुन चाहिँ एउटा उक्ति छ त्यस्तै भयो। मेरो पनि मायाले त्यो संसार थामेन र मेरो जुन चाहिँ आफ्नो पेसा थियो त्यसमा हामीले राम्रै काम गर्यौँ, हामीले केही करप्सन गरेनौँ, केही गरेनौँ र यसरी आएपछि आज यो उमेरमा मैले यहाँ तपाईँहरूसँग आएर यत्रो कराउनु केही थिएन, तर मैले केही न केही समाजको काम त गर्नुपर्छ, हामीले एउटा न एउटा माइलस्टोन गाडेर जानुपर्छ। त्यो चाहिँ हामी अभिभावक या हामी नागरिकको काम हो। हामीले अब छोराछोरी आउने भविष्यलाई हामीले के गर्यौँ भन्दाखेरि केही पनि गरेको छैन। त्यति बेला हामी केही गर्नु सक्ने थिएनौँ, साङ्लोमा बाँधेको थियौँ, थापेर खाने थियौँ। तर आज जब सेवानिवृत्ति भएर मैले हेरेँ कि सिक्किममा यस्तो एउटा समूह मैले भेटेँ, हाम्रो पार्टी अध्यक्ष श्रीमान गणेश कुमार राईज्यू र उहाँसँग विचार मिल्ने यत्रो बुद्धिजीवीहरू जसले सिक्किमलाई केही गर्छु, योगदान दिन्छु भन्ने विचारको समूहमा म पनि तपाईँहरूसँग आइपुगेँ। र हेर्नुहोस्, यो विचार कहाँ गएर मिल्छ। आज सिक्किमे जनता अन्यलमा छ। कसरी अन्यलमा छ भनेदेखि उनीहरूले सोचेको छ जुनै जोगी आए पनि कानै चिरेको भन्ने तपाईँले सुनेको छ। र मैले कति जग्गा भन्दा उहाँहरूले जो आए पनि त्यस्तै, ए होइन हौ, धेरै खेप ठग्यो, अब त ठगिँदैनौ, सिक्किमे जाग, अब जाग्ने दिन आयो, नेता तपाईँहरूले चिन्नुपर्छ। हामी यस्तो मेरो लेभल हेर्नुहोस्, म त्यस्तो केही नभए पनि समाजको एक शिक्षक हो, मेरोमा त्यत्रो लेभल छ र मेरो लेभलले हेर्दाखेरि पनि नेता मध्येको नेता मात्र श्रीमान गणेश राई र तपाईँहरूको समूहलाई मैले स्वीकार गरेर म पनि तपाईँहरूसँग एक सहयोद्धा भएर यहाँ आएको छु। र विशेष यस मञ्चद्वारा म एउटा तपाईँहरूलाई सन्देश दिन चाहन्छु आखिरमा। र यो सन्देश के हो भन्दाखेरि मान्छे किन डराउँछ सिक्किममा? मान्छे डराएको कारण मैले बुझ्नु सकिनँ।
पहिला कुनै पनि सरकार, कुनै पनि सरकारहरू जति नै परिवर्तन भए, जे जस्तो भए पनि चामलिङको पनि क्रूर मतलब शासन छ भन्ने पनि सुनेको कानले त्यति बेला, तर पनि यस्तो हलचलै बन्द गर्ने चाहिँ थिएन। र बडा दुःख लाग्यो कि सिक्किमको प्रत्येक जनताहरू हेर्नुहोस्, आज तपाईँ हामीले दिएको मतदानद्वारा निर्मित सरकार फर the people भन्छ नि, मान्छेकै निम्ति हाम्रो लागि हामीले बनाएको सरकारले हामीलाई दबाउँछ भनेदेखि यो जस्तो विडम्बना अर्को केही हुँदैन। यसकारण तपाईँ हामी आउँ, अगाडि बढौँ, हामी निस्क्यौँ, यो भोटले हुने हो। यहाँ एउटा फेरि भर्खर एउटा मैले एउटा अलिकति बङ्गालको जुन चाहिँ इलेक्सन भयो त्यसमा एउटा न्यारेटिभ निकालेको छ मान्छेले। अहिले कतिजना बीजेपीमा जाने अरे, कस्तो किन जाने भन्दाखेरि होइन बीजेपीले सरकार बनाउँछ। बीजेपी एउटा नेसनल पार्टी हो र त्यो पार्टी पनि संविधानको मुनि नै रहेर राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, मुख्यमन्त्री होस्, सबले काम गर्नुपर्छ, प्रत्येक सिटिजनले गर्नुपर्छ। त भनेदेखि संविधानको एउटा यस्तो न्यारेटिभ निकाल्यो बनाउँछ भनेर कसरी भन्दाखेरि मैले सोधेँ कसरी भन्दा उहाँको जवाब थियो होइन ममताको सरकार हेर्नुहोस् त बीजेपीले ब्ल्याङ्गै लडाइदियो, 15 वर्ष चलेको त्यस्तो सरकार लडायो। अब सिक्किममा पनि त्यसै गर्छ, बीजेपीमा गएको राम्रो, उनीहरूको त विचार त्यो रहेछ अगाडि नै पुग्ने माथि। तर त्यो चाहिँ बडा भुल हो। मेरो अवधारणा यस विषयमा के छ भन्दाखेरि ममताले काहीँ न काहीँ अलिक राम्रो शासन चलाएको थिएन। पहिलो 5 वर्ष छोडेर दोस्रो र तेस्रो टर्म चाहिँ उसको राम्रो थिएन। जहाँसुकै गुन्डागर्दी सबै किसिमको मतलब त्यस्तो प्रशासनलाई आफ्नो हातमा राखेर, पुलिस आफ्नो राखेर र त्यति बेलासम्मको दुईटा इलेक्सन चाहिँ स्टेटकै मतलब सुपरभिजनमा इलेक्सन भएको थियो। त्यति बेला बुथ क्याप्चरिङ भयो, काहीँ केही भयो र त्यसरी ऊ आएको थियो। योपालि बीजेपीले खुलेर बुढो आफै स्वयं प्रधानमन्त्री पनि आएर उहाँहरूले जनतालाई जाग, डराएको जनतालाई को कुरा गरेको मैले, र जाग जनता तिमीहरूलाई म सुरक्षा दिन्छु भनेर बाहिरबाट फोर्सहरू ल्याएर सबै गरेर त्यो मेकानिजममा त्यहाँ इलेक्सन भयो र त्यो इलेक्सन फेयर थियो। बीजेपीको केही त्यहाँ जादुको लट्ठी थिएन र त्यसरी चाहिँ बीजेपी योपालि आएको। र यसरी सिक्किमको सन्दर्भमा म भन्छु कि भारतीय जनता पार्टी होस्, नेसनल पार्टी या कङ्ग्रेस पार्टी होस्, धेरै साह्रो छ। किन सिक्किमको जनतालाई यति याद छ कि हामीले देश दियौं, राज्य बनायौं र त्यसमा हाम्रो दूरदर्शी छोगेल जसले 8 मे एग्रिमेन्टमा साइन गर्नुभयो, हाम्रो पक्षमा थियो, सिक्किमेको पक्षमा थियो, सिक्किम सब्जेक्टको कुरा थियो, नोकरीमा मतलब आरक्षणको कुरा थियो, यहाँको रिजनल पोलिटिक्सको कुरा थियो। यो कुरा याद गर्नुहोस् है, रिजनल पोलिटिक्सको कुरा यो सबै 8 मे एग्रिमेन्टमा भएर हामी भारतमा गाभिएको हो र हामी भारतको संविधानलाई सिरोपर गरेर हामी मान्छौँ, संविधानदेखि कोही ठुलो छैनौँ। तर यहाँ चाहिँ फेरि त्यत्रो हो भनेदेखि आज हामी फेरि किन डराउनु? हामीले कुनै पनि नेसनल पार्टीले सिक्किमबाट जित्नु बहुत टाइम लाग्छ, यहाँ अहिले सम्भव छैन। यो 50 वर्ष मनायो, यस्तो अझै 2 खेप 50 मनाउँदा चाहिँ को नि, दुईवटा स्वर्ण जयन्ती अझै मनाउनु पर्छ। यसकारण हेर्नुहोस्, आज हामी प्रत्येकमा प्रत्येक हाम्रो योद्धाहरू हुनुहुन्छ। मैले हेर्छु यहाँ प्राय म बहुतै कम्ती चिन्छु, भए पनि तपाईँहरूको जोस, उमङ्ग र तपाईँहरूको एउटा भोलापन तपाईहरुको एकदम इनोसेन्टता देखेर यो पोलिटिक्समा साँच्ची नै यो पार्टी सक्सेस हुन्छ नै, यसमा केही मेरो दुई मत छैन। यति हो, गाउँ बस्तीमा पनि के छ, सबजना चुप लागेको छ, तर हामीसँग छ भन्ने पूर्ण पूर्ण हामीलाई विश्वास छ। त्यो कसरी हुन्छ भन्दाखेरि उताको एक्सन हेरेर यताबाट जनताले रिएक्सन पक्कै गर्नेछ। आज कतिजना बोल्नु सकेको छैन, कोही जब गर्दैछ र नोकरीमा हुनेले पनि यो सोच्छ, अब नोकरी कुन पार्टीले दियो त्यसलाई भोट दिनुभन्दा त मलाई त नोकरी त एलडी काजीले दिएको 79मा म एलडी काजीलाई मात्रै भोट हाल्नु, त्यसो होइन। नोकरी सबले पाएको छ, राजनीतिक अधिकार हाम्रो छ, यति हो। नोकरी पाउनेले खुल्ला मञ्चमा भाषण गर्नु, काहीँ पार्टीको ब्यानर पोस्टर बोकेर हिँड्नु, झन्डा नारा जुलुस गर्नु पाएन, तर अधिकार त हाम्रो जस्तै उसले पनि एउटा छान्नु पाउँछ भनेदेखि ए नोकरी गर्नेहरू तपाईँहरू सोच्नुहोस्, यो चाहिँ फलानाले दिएको नोकरी भनेर त्यसरी हुँदैन। हामी चाहिँ त्यस्तो यो पार्टीले त्यस्तो अडान छ, हामी कसैलाई तलमाथि हेर्दैनौँ। र यो सिटिजन एक्सन पार्टीको जुन चाहिँ भिजन छ, पार्टीको धेरै कुराहरू छ जो हामी हेर्दैनौँ। सिक्किमे जनता हामी डराउँछौँ। म पनि त यस्तो थिएँ, उहाँको हेर्दै लाइकै गर्दिनँ थिएँ, किन लाइक गऱ्यो भने घरमा आएर कुट्छ कि भनेर। आउन त कुट्नु त कुट्ने होइन नि, कुट्नु कुट्दैन, तर पनि यस्तो मन बोकेर बस्नेहरूको जमात हामी बढ्दैछ र हुन सक्छ सिक्किमे समाज सभ्य छ। 1975को, 1990को, 2014को, 2020को, 19को जनता होइन, अब जनता छ 2029को। र साँचो राजनीतिकलाई पहिल्याउने तपाईँहरूको पूर्ण पूर्ण अधिकार छ, हक छ, होस हवास छ। यही शब्दको साथमा मैले कुनै त्रुटि र ती असभ्य मेरो वचनहरू काहीँ भयो भने।